नमस्ते, welcome back to my YouTube channel Nepali recipe and vlog. आज फेरि म सधैँ जस्तो हजुरमाझ एकदमै हेल्दी खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले हजुरमाझ कोदोको खोले यानि कि कोदोको सुपको रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ बनाउनलाई पनि एकदमै छिटो, सजिलो र आफ्नै भान्सामा उपलब्ध भएका सामग्रीबाट पनि एकदमै हेल्दी तरिकाले बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले खास गरी एकदमै जाडो भएको मौसममा बनाएर खाँदा एकदमै न्यानो बनाउँदछ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले कोदोको पिठो लिएको छु। यो चाहिँ एकदमै अर्ग्यानिक लोकल कोदोको पिठो हो। यसले चाहिँ सुप पनि एकदमै मिठो र रोटी बनाएर खाँदा पनि एकदमै स्वादिलो हुन्छ अर्ग्यानिक भयो भने चाहिँ। यो चाहिँ मैले आवश्यकता मात्रामा राख्छु। अनि यहाँनिर चाहिँ मैले भेजेसहरूलाई राखेको छु, मसँग उपलब्ध भएका भेजेसहरू। यहाँनिर काउलीलाई यसरी मसिनो गरी कटिङ गरेको छु, बन्दा, अनि त्यसपछि यो गाजर, लसुनलाई किचेर लिएको छु, अदुवा पनि, अनि त्यसपछि हरियो लसुनको पत्ता, यहाँनिर हरियो धनियाँ छ, एक चम्चा घिउ, थोरै मरिचको धुलो, मरिचको धुलोले नै एकदमै स्वादिलो बनाउँछ। अनि कागती पनि चाहिन्छ र एउटा टमाटरलाई यसरी मसिनो गरेर कटिङ गरेको छु। यति भेजेसहरू राखेर मैले एकदमै स्वादिलो र हेल्दी खालको सुप बनाउन गइरहेको छु। अब चाहिँ यसलाई बनाउनुतर्फ जाउँ। मैले चाहिँ सुपलाई कराईमा बनाउन गइरहेको छु। यहाँ कराई तताइसकेको छु, कराई तातिसकेको छ। मैले चाहिँ यहाँ घिउलाई राखेँ, एक चम्चा घिउ। घिउमा बनाउँदा चाहिँ हेल्दी पनि हुनुको साथै एकदमै टेस्टी पनि हुन्छ। अब यो घिउलाई मेल्ट हुन दिनुपर्छ। यहाँ चाहिँ घिउ मेल्ट भइसकेर मजाले तातिसक्यो। अब मैले यहाँ सुरुमा चाहिँ यो पिसेको लसुनलाई राखेँ। अब यो लसुनलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिनुपर्छ। यो लसुन यत्तिको फ्राई भइसकेपछि मैले यहाँनिर लसुनको पत्तालाई पनि राखिदिएँ। यसलाई चाहिँ फ्राई गरेर पकाएको चाहिँ मिठो हुन्छ। हजुरहरूले पछि पनि राख्न सक्नुहुनेछ। यो पत्तालाई पनि हामीले 1 मिनट जति यत्तिकै फ्राई हुन दिने। अब यत्तिको फ्राई भइसकेपछि मैले यहाँनिर टमाटरलाई राखिदिएँ। अब पालै पालो यो काउलीलाई राखिदिएँ, बन्दालाई पनि राखिदिएँ, गाजरलाई चाहिँ पछि राख्छु म। अब यो राखेको भेजिटेबलहरूलाई 2-3 मिनट जति यत्तिकै फ्राई हुन दिनुपर्ने हुन्छ। काँचोपन चाहिँ अलि राम्रोसँग पाक्छ, त्यही भएर। अब यत्तिको फ्राई भइसकेपछि मैले आवश्यकता अनुसार यो कोदोको पिठोलाई राखिदिएँ। कतिको बाक्लो मनपर्छ या पातलो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ ठुलो चम्चाको 2 चम्चा राखिदिएँ। अब यो पिठोलाई पनि राम्रोसँग काँचो नरहने गरी फ्राई गर्नुपर्ने हुन्छ। यसरी बनाएको कोदोको खोले चाहिँ शरीरको लागि एकदमै फाइदाजनक हुनुको साथै यो जाडो मौसममा तातो तातो सुप बनाएर खाँदा चाहिँ एकदमै हेल्दी हुन्छ। अब एकछिन यत्तिकै छोडिदिने, एकदमै बास्ना आइरहेछ। अब चाहिँ यसमा थोरै थोरै पानीलाई एड गर्नुपर्ने हुन्छ। एकैचोटि धेरै पानीलाई राख्नु हुँदैन, थोरै थोरै गरेर यसरी चलाउँदै राख्दा चाहिँ डल्ला पनि पर्दैन र राम्रोसँग डल्ला पनि फुट्छ। कतिको मात्रामा सुप खान मन लाग्छ त्यही अनुसार चाहिँ पानीलाई राख्न सक्नुहुनेछ। सबैतिर यसरी राम्रोसँग चलाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ डल्ला पर्न जान्छ। डल्ला पर्यो भने चाहिँ सुप मिठो हुँदैन। मैले चाहिँ यहाँ टोटल यत्रो कचौराले एक कचौरा पानीलाई राखेँ। अब यसलाई चाहिँ राम्रोसँग उम्लिन दिनुपर्ने हुन्छ। अब मैले टेस्टको अकर्डिङ यसमा नुनलाई पनि राखेँ। नुनलाई राखेर चलाइदिने। अब मैले गाजरलाई पनि राखिदिएँ। त्यसपछि यो अदुवालाई पनि राखिदिएँ। अब फेरि एकपल्ट राम्रोसँग यसरी मिक्स गरिदिने। वाउ, एकदमै बास्नादार भएको छ। घरमा मक मक बास्ना आएको छ र खाँदा पनि त्यत्तिकै स्वादिलो हुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। मैले चाहिँ फर्स्ट टाइम खान गइरहेको छु बनाएर। यहाँ चाहिँ सुप एकदमै राम्रोसँग उम्लिरहेको छ। ल हेर्नुहोस् त साथीहरू, बाफले गर्दा त्यति देखिएको छैन। अहिले म बनिसकेपछि देखाउँछु। यहाँ चाहिँ कोदोको खोले यानि कि कोदोको सुप बनेर रेडी भइसक्यो। मैले अन्तिममा यहाँ मरिचको धुलोलाई राखेँ, एकदमै स्वाद बढाउने काम गर्दछ। र यो हरियो धनियाँलाई पनि राखेँ। अब चाहिँ राखेको सामग्रीलाई एकदमै राम्रोसँग यसरी मिक्स गरिदिने। अब चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने र हाम्रो शरीरलाई एकदमै तागत दिने खालको यो सुप बनेर रेडी भइसक्यो। ल हेर्नुहोस् त साथीहरू, नजिकबाट एकदमै स्वादिलो भएको छ। अब म यसलाई एकपल्ट सर्भ गरेर देखाउँछु। यहाँ चाहिँ एकदमै हेल्दी, पोषक तत्त्वले भरिपूर्ण एकदमै मिठो सुप चाहिँ बनाएर रेडी भइसक्यो। अब मैले यहाँ माथिबाट चाहिँ कागतीलाई राखिदिएँ। कागतीले पनि एकदमै स्वादिलो बनाउँछ। अब चाहिँ यो पर्फेक्टली खानको लागि तयार भइसकेछ। ल हेर्नुहोस् त साथीहरू, एकदमै स्वादिलो हुँदो रहेछ। हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोला। आफ्नै भान्सामा पाइने भेजेसबाट चाहिँ हामीले तयार गर्न सकिन्छ। एकदमै छिट्टो बनेर मिठो तयार हुन्छ। हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली रेसिपी एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपी हजुरमाझ आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy.